ठकुरी जातिहरूको एकीकृत समूह नेपाल दर्शन समाज कपिलवस्तुको 21औं वार्षिक साधारण सभा तथा दशौं अधिवेशन सम्पन्न भएको छ। शनिबार बाणगंगा 4 सेदुपुरमा अवस्थित संस्थाको भवनमा एक कार्यक्रमका बीच उक्त अधिवेशन भव्यताका साथ सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै ठकुरी समाज महासंघ नेपालका केन्द्रीय कोषाध्यक्ष सुनिता सेनले सबै ठकुरी जातिहरू ऐक्यबद्धता नहुँदासम्म अघि बढ्न सम्भव नभएको बताउँदै जीवित राख्न एकजुट हुनुपर्ने बताउनुभयो। उहाँले ठकुरी समाजका महिलाहरू अझै पनि नेतृत्वमा आउन नसकेको बताउँदै अबका दिनहरूमा नेतृत्वमा आउनुपर्ने जिकिर गर्नुभयो।
हाम्रो महासङ्घले अब नयाँ वर्षको मा आउँदै गर्दा यहाँको ऐतिहासिक र हाम्रो यहाँको ठकुरी जातिहरूको जनसङ्ख्या र हामी थरहरू के के छौँ र कुन कुन थरका छौँ, सबै यी कुराहरू चाहिँ यहाँबाट पनि स्मारिका छपाउने, महासङ्घले पहिलो स्मारिका छपाउने चाहिँ उद्देश्य राखेको छ। त्यसैले हाम्रो कपिलवस्तुबाट पनि यो खालको कार्यक्रममा चाहिँ सफल पार्नका लागि सहयोग गर्नेछ भन्ने मैले महासङ्घको तर्फबाट पनि यहाँहरूमाझ कुरा राख्न चाहेँ।
यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै ठकुरी समाज महासंघ नेपालका केन्द्रीय सदस्य पदम प्रताप सेनले नेपालभरिमा ठकुरी जातिहरू 6.1.6% रहेकोमा अहिले 10 लाखको हाराहारीमा वृद्धि भएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले ठकुरी जातिहरूको कला, संस्कृति र पहिचानलाई जोगाइराख्नका लागि नेपाल दर्शन समाजले महत्त्वपूर्ण भूमिका खेलेको जानकारी दिनुभयो।
हाम्रो नेपालमा ठकुरी जाति भनेको 1.6% थियो, तर अहिले 2% हाराहारीमा रहेको छ भने 10 लाख बराबर छ। नेपालभरिमा ठकुरी जाति भनेको लगभग 10 लाख बराबर छ। अन्य जातिको हाराहारीमा हामी भनेको लगभग 2%को नथिङ भन्छ। अनि क्षेत्री ब्राह्मणहरूमा के छ भने 16%, 12%, मगरहरू लगभग हजुरको 9% जति छ भने ठकुरीहरूमा 2%।
यस्तै नेपाल दर्शन समाज कपिलवस्तुका निवर्तमान अध्यक्ष तथा वरिष्ठ सल्लाहकार राजेन्द्र विक्रम शाहले कपिलवस्तु जिल्लामा सबैभन्दा बढी ठकुरी जातिको बसोबास रहेको क्षेत्र बाणगंगा नगरपालिका रहेको बताउनुभयो। उहाँले आफ्नो छोराछोरीलाई विदेश पलायन हुनबाट रोक्नुपर्ने बताउँदै हाम्रा छोराछोरीलाई पनि स्वदेशमा रोजगारीको व्यवस्था सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो।
यति सरल आफ्नो राज्यले जस्तो देखेका छौँ त्यस्तो नेपाल छैन अहिले। हजुरको साथमा छोरा छैन, हजुरको साथमा छोरी छैन, हजुरको साथमा भाइ छैन, हजुरको साथमा बहिनी छैन, सबै विदेशमा गयो। भोलि म मर्ने बेलामा म 7 दिनसम्म बर्फमा बस्ने अवस्था हुन्छ, कहिले छोरा आउँछ त्यो पनि थाहा छैन। बिमारी भयो भने पैसा पठाइदिन्छु हेर्न भनेर पल्लो घरमा भन्छ। यो अवस्था देशमा छ।
नेपाल दर्शन समाज कपिलवस्तुका अध्यक्ष कमला सेन सुषमा खाँडले ठकुरी समाज बलियो बनाउन एकबद्ध हुन आवश्यक रहेको बताउँदै नगरमा समाजलाई दिगो रूपमा अघि बढाउन सबैको साथ र सहयोगको अपेक्षा गर्नुभयो।
यो ठकुरी समाज जन्माउनुको मुख्य उद्देश्य भनेको ठकुरी जातिहरूको दुःख सुख हर कुरामा हामी एक भएर लाग्ने हो, किनकि हामी यो ठकुरी जातिको गठन गरेको कुनै राजनीति गर्नलाई होइन। हामी ठकुरी बन्धुहरूको हरेक सुख दुःखमा हामी त्यहाँ पुग्ने र उहाँको सुख दुःखमा हामी सँगसँगै हिँड्ने भनेर लाग्यौँ।
यस्तै कार्यक्रममा संस्थाका सल्लाहकार कृष्ण बहादुर शाही, आमन्त्रित सदस्य झलक मल्ल ठकुरी, आजीवन सदस्य विष्णु मल्ल, भरत मल्ल लगायतले ठकुरी बन्धुहरूको साझा घर दर्शन समाज भएकाले यसको संरक्षण गर्नुपर्ने दायित्व समाजका सबै सदस्यहरूको रहेको बताउनुभयो। उहाँहरूले समाजमा छरिएर रहेका ठकुरी बन्धुहरूलाई एकीकृत गर्दै व्यावसायिकता मार्फत आर्थिक, सामाजिक, सांस्कृतिक उन्नतिका लागि समाजमा ठकुरी जातिको पहिचानलाई जोगाइराख्न नेपाल दर्शन समाज कपिलवस्तुको स्थापना गरिएको बताउनुभयो। यसैबीच कार्यक्रममा देउसी भैलोबाट सङ्कलन गरिएको रकम अन्यत्र खर्च नगरी प्रोत्साहन स्वरूप समाजका भाइबहिनीलाई नगदसहित सम्मान गर्दै अन्य विभिन्न विधामा पनि सम्मान गरिएको थियो। कार्यक्रममा नेपाल दर्शन समाज कपिलवस्तुका अध्यक्ष सुषमा सेनको अध्यक्षता, केन्द्रीय महासंघको कोषाध्यक्ष सुनिता सेनको प्रमुख आतिथ्यतामा भएको कार्यक्रमको सञ्चालन समाजका सचिव फवेन्द्र सेनले गर्नुभएको थियो भने समाजमा आबद्ध विशिष्ट व्यक्तिहरूको र पदाधिकारीहरूको उपस्थिति रहेको थियो।